हजुरहरु सबैलाई नमस्ते। आज बेली चाहिँ म यहाँ बैतडी बसेँ ढोका ढक ढक अभियान अन्तर्गत। अनि त्यसपछि आज चाहिँ म पाटन पनि पुग्दैछु। यो पाताल भुमेश्वर भनेर हाम्रो उहाँ देखिन्छ पनि, एकदमै पर्यटकीय हिसाबले गुफा सुफा भएको एकदमै राम्रो ठाउँ छ। र बैतडीबाट सम्पूर्ण नेपालीहरूलाई मेरो धेरै धेरै नमस्कार। र मेरो एउटा अनुरोध छ हजुरहरूलाई, यो देशभरि चाहिँ हामीले एउटा ढोका ढक ढक अभियानले चाहिँ के गर्छ भन्दै गर्दाखेरि नेतालाई नेतासँग होइन कि नेतालाई जनतासँग चाहिँ जोड्छ। र यो सङ्गठनले गर्दा गर्दा हामी नेताहरूलाई चाहिँ एउटा कब्जामा राखिरहेको हुन्छ, त्यो सङ्गठन तोडेर जनतासम्म पुगिन्छ। काङ्ग्रेस एमाले माओवादीको त्यो सङ्गठनले नै यति बलियो छ कि जनतासँग जोडिनै सकिँदैन। अनि त्यो हिसाबले गर्दा गर्दाखेरि मैले ढोका ढक ढक अभियान सुरु गरेको छु। त्यस्तै गरी श्रमदान अभियान पनि देशभरि सुरु गर्नु होला। यदि देश कायापलट गर्ने हो भने नेताले जनता बुझ्नुपर्छ र जनताले पनि श्रमदान अभियान सुरु गर्नुपर्छ। श्रमदान बिना चाहिँ देश बन्दैन। यति कुरामा चाहिँ ढुक्काउनुहोस्। यति सानो म्यासेज हजुरहरू नेपालभरिका जनताहरूलाई डेलिभर गर्दै धेरै धेरै नमस्ते बैतडीबाट। बैतडीको सम्पूर्ण जनताहरूले पनि अब नयाँ युवाहरूलाई जिताइदिनु होला। हस्, धेरै धेरै धन्यवाद।